गत वैशाख 28 गते बजेट अधिवेशन सुरु भएको पहिलो दिन सरकारको नीति कार्यक्रम प्रस्तुत गर्ने बेला संसदमा झुल्किएका प्रधानमन्त्री बालेन्द्र शाह त्यसयता बैठकमा देखिएका छैनन्। त्यस दिन एक घण्टा सदनमा बसेका प्रधानमन्त्री बालेन त्यसयता विपक्षी दलहरूले निरन्तर खोजी गरे पनि संसदमा उपस्थित भएका छैनन्। संसदको नियमित प्रश्नोत्तर कार्यक्रम, नीति कार्यक्रममाथिको छलफल कुनैमा पनि प्रधानमन्त्री बालेन आएनन्। यता प्रतिपक्ष दलहरू भने प्रधानमन्त्रीको खोजीमा हरेक दिन संसद बैठक अवरोध गरिरहेका छन्। बुधबार पनि श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले प्रधानमन्त्री नआएकै कारण संसद बैठक बहिष्कार गरे। बुधबारको बैठकमा अध्यक्ष साम्पाङले सभामुखसँग कि त प्रधानमन्त्रीलाई बोलाउन नभए आफूलाई सदनबाट निष्कासन गरियोस् भन्दै माग गरे। सभामुख डोलप्रसाद अर्यालले हर्कको माग अनुसार प्रधानमन्त्रीलाई संसद बैठकमा बोलाउन रुलिङ गर्न अस्वीकार गरेपछि साम्पाङ आफ्नो झोला भिरेर बैठकबाट बाहिरिए।
यहाँको मजबुरी बुझिराखेको छु मैले, यहाँको पनि बाध्यता छ, तर यो सदनको गरिमा यसरी कायम हुन सक्दैन। कि त प्रधानमन्त्रीज्यूलाई यहाँले बोलाइदिनु पर्यो, होइन भने त निस्केर जा भनेर मलाई भनिदिनु पर्यो। म अलिकति बदमास विद्यार्थी जस्तो पनि देखा परिरहेको छु, सबैजना हाँसी पनि राख्नु भएको छ।
सभामुखले उचित ठानेमा आफूले त्यसको निर्णय लिने सभामुखको जिम्मेवारी होला। त्यसकारणले मान्य सदस्यलाई फेरि पनि भन्छु, यहाँ बस्नुहोस्।
मंगलबारको संसद बैठक पनि सत्ता पक्ष र प्रतिपक्षबीचको टकरावकै कारण तनावपूर्ण बन्यो। मंगलबारको बैठकमा विपक्षी दलको विरोधका बीच पर्यटन विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्तावमा छलफलका क्रममा सांसद जगदीश खरेलले उत्तेजित अभिव्यक्ति दिएपछि विपक्षीहरू थप आक्रोशित बनेका थिए। सांसद खरेलले विपक्षी दलका सांसदहरूले बैठक अवरोध गरेर सदनमा तमासा देखाएको बताएका थिए। सांसद खरेलको अभिव्यक्तिपछि नेपाली काङ्ग्रेसका सांसद नरेन्द्र केरुङ पाखुरा सुर्कदै आक्रामक रूपमा प्रस्तुत भएका थिए।
संसद यसै गरी चलेर विगत 10 वर्षदेखि हामीले 72 सालमा बनेको संविधानपछि जति ऐन र कानुनहरू संसदले बनाउनु पर्थ्यो त्यो कानुन किन बन्न सकेन भनेर यो तमासाले देखाइरहेको छ। संसद कानुन बनाउने थलो पनि हो, यो स्मरण गराउन चाहन्छु। र हामी 48 वर्षदेखि बन्न नसकिरहेको यो कानुन बनाउनको लागि, ऐन बनाउनको लागि विधेयकमाथिको छलफलमा छौँ र पर्यटनसँग सम्बन्धित यो विधेयकलाई अगाडि बढाउने सन्दर्भमा म विपक्षी दलहरूलाई सहयोग गर्नको लागि अनुरोध गर्दछु।
संसदमा प्रधानमन्त्री उपस्थित नहुँदा प्रमुख प्रतिपक्ष दल काङ्ग्रेसका सांसद अर्जुन नरसिंह केसीले प्रधानमन्त्री बालेनलाई मुलुकको नभई कुनै छुट्टै टापुको सम्राट जस्तो अनुभूति भएको हुन सक्छ भन्दै कटाक्ष गरेका थिए।
सम्माननीय प्रधानमन्त्री नै अहिले गृहमन्त्री हुनुहुन्छ। यो गृह मन्त्रालयले अत्यन्त गम्भीरतापूर्वक लिनुपर्ने विषय हो। अब उहाँ नै गृहमन्त्री हुनुहुन्छ, उहाँ स्वयं आफू यो संसदको अङ्ग हो कि होइन सभामुखजी, मैले चाहिँ थाहा पाएको छैन है अहिले। उहाँ भिन्दै साम्राज्यको कहीँको टापुको सम्राट हो कि यो संसदको नै अभिन्न अङ्ग हो, त्यतातिर पनि म ध्यान आकर्षण गर्न चाहन्छु।
विपक्षी दलका सांसदहरू आक्रोशित बन्दा मंगलबार सभामुख बीचैमा बैठक रोक्न बाध्य भएका थिए। प्रधानमन्त्रीको खोजीमा प्रतिपक्षले निरन्तर विरोध जनाएपछि सत्तारूढ दल रास्वपाका मुख्य सचेतक कविन्द्र बुर्लाकोटीले प्रधानमन्त्रीले सम्भवतः एक साताभित्र सदनमा उपस्थिति भएर जवाफ दिने बताए।
वास्तवमा यो संसद वाद विवाद भन्दा पनि छलफल, सैद्धान्तिक छलफलबाटै निकास निकाल्नुपर्ने र परिणाम दिनुपर्ने हो भन्ने हामी सबैलाई अवगत नै छ। सोही कुरालाई मध्यनजर गरी यो छलफललाई अगाडि बढाउने सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यू सदनमा आउनुहुन्छ र सम्भवतः एक हप्ताभित्रै सदनमा आउने कुरा म सदनलाई जानकारी गराउन चाहन्छु।
रास्वपाका मुख्य सचेतक बुर्लाकोटीका अनुसार प्रधानमन्त्री बालेनले संसदमा आएर सम्बोधन गर्ने एक साताको भाका पाएका छन्, तर बालेन एक साताभित्रमा सदनमा आएर जवाफ दिनेको टुङ्गो छैन। विपक्षीहरूले विरोध गरेपछि बुधबार मुख्य सचेतक बुर्लाकोटीले प्रधानमन्त्रीले सम्बोधन गर्ने मिति घोषणा गर्ने भनिए पनि प्रधानमन्त्रीको सचिवालयले मिति घोषणा नगर्न भन्यो। त्यसपछि बुर्लाकोटीले सदनमा टालटुले जवाफ दिए, जुन जवाफले प्रतिपक्ष आश्वस्त हुन भने सकेका छैनन्। सदन चले पनि प्रधानमन्त्रीले ढाँटिरहे चुप लागेर नबस्ने प्रतिपक्षले बताएका छन्। प्रधानमन्त्री बालेन आफूलाई उपयुक्त नठानेसम्म संसदमा जाने छाँटकाटमा छैनन्। केही दिन अघि सभामुखले भेटेरै सदन आउन आग्रह गर्दा पनि बालेन मानेनन्। बालेनको गैर हाजिरीका कारण संसदमा जनताका मुद्दामाथि छलफल हुनुपर्ने महत्त्वपूर्ण समय प्रधानमन्त्रीकै खोजीमा खर्च भइरहेको छ। सगरमाथा टेलिभिजनका लागि यशोदा भण्डारी, काठमाडौँ।